पोर्चुगलको नेसनालिटी लिएर अन्यत्र युरोपियन कन्ट्रीमा बस्ने साथीहरू धेरै हुनुहुन्छ। अनि त्यसमध्येमा पनि आफ्नो बुवा आमाको रेजिडेन्सी कार्ड बनाएर पनि अन्यत्र बसेका साथीहरू हुनुहुन्छ। म एउटा इन्सिडेन्ट चाहिँ तपाईहरुलाई सेयर गर्न चाहन्छु। एकजना दाइले आफ्नो आमाको रेजिडेन्सी कार्ड चाहिँ रिन्यू गर्न जानुभएको, उहाँ चाहिँ अन्य युरोपियन राष्ट्र बस्नुहुन्छ हैन। उहाँले चाहिँ जहाँ बस्नुहुन्छ त्यहाँको काम कन्ट्र्याक्ट लगेर जानुभएको, त्यो चाहिँ हेरेन अरे हैन। तर उहाँको पोर्तुगलको खाता चाहिँ उनीहरूले चाहिँ हेर्न खोजेछ, हेर्न चाहेछ हैन। उहाँको खाता चाहिँ, उहाँको अकाउन्ट चाहिँ एकदमै अप टु डेट भएका कारण रिन्यूमा कुनै पनि समस्या भएन। यदि मेरो खाता चाहिँ अप टु डेट नभएको भए समस्या हुने रहेछ, तर खै किन हो थाहा भएन, तर चाहिँ ब्याङ्किङ ट्रान्जेक्सन चाहिँ अप टु डेट भएका कारण मेरो आमाको चाहिँ रेजिडेन्सीको लागि चाहिँ रिन्यू भए कुनै समस्या भएन भनेर मलाई जानकारी गराउनु भएको छ। पछिल्लो भिडियोमा मैले भनेको थिएँ कि कृपया तपाईले तपाईको आफ्नो खाता छन् भने पोर्तुगलको चाहिँ नहटाउनुहोस् है, डिएक्टिभेट नगर्नुहोस्, क्यान्सल नगर्नुहोस् भनेको थिएँ हैन। अझ त्यसमा पनि यसरी बुवा आमा चाहिँ तपाईले चाहिँ आफ्नो मार्फत कार्ड बनाउनु भएको छ भने त झन् पटक्कै नगराउनुहोस् है। त्यो हिजोको घटनाले पनि खाता चाहिँ अप टु डेट राख्नुहोस् भनेर भन्न चाहन्छु। अनि भिडियोलाई सेयर गरिदिनु होला। तपाई अन्यत्र युरोपियन राष्ट्र तपाई यदि बस्दै हुनुहुन्छ पोर्तुगलको नेसनालिटी लिएर भने आफ्नो खाता चाहिँ अप टु डेट राख्नुहोस् है। फेरि भोलि बिहान तपाईले पनि बुवा आमा हुन सक्छ, श्रीमान श्रीमतीको कसैको रिन्यू गराउनु पर्ने हुन्छ, त्यो बेलामा त्यसले चाहिँ भूमिका खेल्ने रहेछ है। भिडियोलाई सेयर गरी सबैमाझ पुर्याइदिनुहोस्। धन्यवाद।